Welcome दोस्तों, तो कैसे हैं आप लोग। म भर्खर साथीहरू ई सेवा प्रिभिलेजको सदस्यता लिई भरपुर फाइदाहरू उठाउनुहोस् भनेर एउटा नयाँ अफर आएको छ ई सेवाबाट। त्यो मात्र 180 रुपियाँमा हामीले कसरी यो बेनिफिट्सको हरू लिन सकिन्छ त्यसैको बारेमा अब साथीहरू म भर्खर खोलिरहेको छु, मैले पनि पढेको छैन होइन, म पनि हेर्छु, त्यही हेर्दै म बताउँछु। NPR 1000 per day assistant in a case of hospitalization up to a maximum of NPR 10,000 to 1 lakh NPR personal एक्सिडेन्टको लागि भन्नाले 10,000देखि 1 लाखको बिमा यो पर्सनल एक्सिडेन्टको लागि, जसको लागि 75वटा रिवार्ड पोइन्ट यहाँ लेखेको छ। र 1 विक सब्सक्रिप्सन अफ दामी म्युजिकको लागि हामीलाई सब्सक्रिप्सन गर्नुपर्छ मात्र रु 180 रुपियाँमा। ई सेवा प्रिभिलेजको सदस्यता लिनुहोस् र अस्पतालमा भर्ना भएमा प्रतिदिन 1000देखि 10,000सम्म रु 1 लाखसम्मको व्यक्तिगत दुर्घटना बिमा, दामी म्युजिकको एक हप्ताको सदस्यता साथै 75 रिवार्ड पोइन्टको लाभ पनि। हेर्नुहोस् है साथीहरू, यसमा 75वटा रिवार्ड पोइन्ट पनि पाउनुहुन्छ तपाईँले। यहाँ दिएछ 180मा ई सेवा प्रिभिलेजको सदस्यता र अस्पतालमा भर्ना भएमा प्रतिदिन 1000 रु 10,000सम्म, 1000देखि 10,000सम्म र रु 1 लाखसम्मको व्यक्तिगत दुर्घटना बिमा, दुर्घटना भएमा 1 लाखसम्मको बिमा प्रिमियम, 1 लाखसम्मको सामान चाहिँ त्यसले ई सेवाले दिन्छ। र त्यसमा के गर्नुपर्ने हुन्छ, हामीले दामी म्युजिकको एक हप्ताको सदस्यता साथै 75 रिवार्ड पोइन्ट्स पनि हामीले त्यसको लाभ उठाउन सकिन्छ। र यसको सदस्यता कसरी लिने साथीहरू, त्यसको बारेमा म अगाडि बताइरहेको छु। यदि यस अफरका लागि इच्छुक हुनुहुन्छ भने निम्नलिखित प्रक्रिया पुरा गर्नुहोस्। ई सेवा एप खोली लगइन गर्नुहोस्। साथीहरू म गरेँ। एपको होम स्क्रिनमा रहेको सर्च बारमा ई सेवा प्रिभिलेज लेखी देखाइएको आइकनमा थिच्नुहोस् र देखाइएको स्क्रिनमा आफ्नो ई सेवा अगाडि सुनिश्चित गरी प्रोसिडमा थिच्नुहोस् र आफ्नो नाम, ई सेवा आइडी, जन्ममिति र साथै रकम जाँच गरी प्रोसिडमा थिच्नुहोस्। 5 देखाइएको विवरण पुनः एकपटक जारी गरी कन्फर्ममा थिच्नुहोस्। भन्नाले 5 देखाइएको विवरणमा जहाँ 5 नम्बर लेखेको छ साथीहरू, म यसलेहरू देखाउँछु क्लोज। यहाँ 5 लेखेको त्यस्तो देखेन, अब त्यो म गरेर देखाउँछु। कन्फर्ममा थिच्नुहोस् र 6 नम्बरमा, 5 भनेको त्यो 5 नम्बरमा, छठौँ नम्बर अब आफ्नो 4 अङ्कको एमपिन दाखिला गरी प्रक्रिया पुरा गर्नुहोस्। यसरी प्रक्रिया पुरा भएपछि तपाईँको मोबाइलमा सदस्यता निश्चित भएको मेसेज आउनेछ र अब ई सेवा प्रिभिलेजको भरपुर फाइदा उठाउनुहोस्। नोट, यो योजना ई सेवा एजेन्टहरूको लागि मात्र। साथीहरू जो ई सेवा जसको पर्सनल होइन, यो पर्सनलहरूमा लागू हुन्न। जो व्यापारिक खाताहरू बनाएको छ, ई सेवा आइडी बनाएको छ, उहाँहरूको लागि यो सुविधा हो। ई सेवाको सुविधा र अफरबारे अधिक जानकारीको लागि हामीले फेसबुक, इन्स्टाग्राम एन्ड ट्विटरमा फलो गर्नु नबिर्सनु होला। त्यो सब म पछि गर्छु। अब हामीले साथीहरू यसमा गएर ई सेवामा कसरी त्यो गर्ने हेर्नुहोस्। यहाँ ई सेवा मैले ओपन गरेँ होइन। अब यहाँ उसले भने त्यो सर्च बारमा गएर ई सेवा प्रिभिलेज हामीले सर्च गर्नुपर्छ अरे। अब यहाँ टाइप गर्छु म ई सेवा, अनि यहाँ गर्छु स्पेस दिएर PRIVE गरेर यहाँ आइसक्यो। मैले टच गरेँ। यहाँ मेरो आइडी हो साथीहरू 9821966200। यहाँ प्रोसिडमा मैले प्रोसिड गर्नुपर्ने हुन्छ। र यहाँ जुन जनरली हामीले केवाइसी अपडेट गरेको हुन्छौँ साथीहरू, त्यही चिजलाई हामीले यहाँ इनपुट गर्नुपर्छ। यहाँ डेट अफ बर्थमा एडी या के सब कुछ छ। एमाउन्ट 180 रुपियाँ म प्रोसिड गरेँ साथीहरू। हेर्नुहोस्, प्रोसिड गरिसकेपछि मेरो फुल नेममा जितेन्द्र कुमार गुप्ता, मेरो ई सेवा आइडी नम्बर यो र डेट अफ बर्थ चाहिँ मेरो यो हो साथीहरू, 1988 दिसम्बर 17। मलाई बर्थडेमा अवश्य नै विस गर्नुहोला। र एमाउन्ट मैले 180 रुपियाँ यहाँ दिइरहेको छु सदस्यता लिन र त्यसको भरपुर फाइदा उठाउन। Let's confirm it. अब यहाँ मैले कन्फर्म गर्दाखेरि साथीहरू मेरो चाहिँ एमपिन हालेँ मैले। अब यहाँ प्रोसिड गरिसकेपछि त्यो पेमेन्ट सक्सेसफुली भयो, 180 रुपियाँ मेरो डिडक्ट भयो है। अब यहाँ मैले फिनिसमा गरेँ। अब यस्तै हामीले यो सदस्यताको अब बाँकी नोटिफिकेसनहरू इमेल मार्फत र यसैमा ई सेवाको मार्फत यहाँ 173 मेरो रिवार्ड पोइन्ट छ, यहाँ म चेक गर्न सक्छु आएछ कि अहिले एकछिनमा आउँछ। उताबाट साथीहरू म बताइदिन चाहन्छु, अघि हामीले जुन गरेको थियौँ यसमा कति हेर्नुहोस् है, यहीँ छ।
हजुरहरूलाई मैले देखाएको थिएँ यो सर्ट माथि आएर 75 रिवार्ड पोइन्ट भनेर यहाँ जुन दिने यहाँ साथीहरू छ नि हो। र यो के अरे दामी म्युजिक सब्सक्रिप्सनको लागि पनि अब त्यसमा हामीले यी एउटा मेसेज आएको छ, how can I help भनेर। कन्टिन्यू मेरो फेसबुकदेखि नै डाइरेक्ट अट्याच छ साथीहरू। हेर्नु जिनो जेन यो अलिकता साथीहरू यहाँ नेटको प्रब्लम भएर
यो को हो?
म यहाँ ब्याक आएँ। अब यो सदस्यता कसरी लिने, अब यसको बारेमा अरू थप यसमा एड गर्छु साथीहरू। त्यो सुविधा लिइसकेपछि एउटा मैले मेसेज आयो, मेसेज टेक्स्टमा HGI भनेर टुडे हेर्नु सक्नुहुन्छ। 10 बजेर 12 मिनटमा यो मेसेज आएको छ, 5 मिनट पहिला आएको थियो है। म अलि फ्रेस हुन गएँ। यहाँ लेखेको छ welcome to Himalayan, मेरो नम्बर ई सेवा आइडी हो, स्वागत गरेछ हाम्रो यो हिमालयन जनरल इन्सुरेन्समा। You are the eligible for the personal accident cover for NPR 1 lakh, hospitalization benefits for NPR 1000 per day up to 10,000 per day year. To register claim please contact भन्नाले यो क्लेम गर्न सक्छ एक पटकलाई त पहिलो पटकलाई हामी रजिस्टर र त्यसको सदस्य भयौँ। इनकेस यो कोरोना महामारी अलि अगाडिसम्म बढ्यो भने त्यसको हिसाबले हामी अरू पे गर्नुपर्छ भन्न खोजेको, ठिक छ। To register claim please contact within 10 AM to 4:30, यो नम्बरमा कल गरेर बुझ्न मिल्छ 10 बजेदेखि यति साथीहरू यो नम्बर छ। You can view group personal accident policy terms and condition through the links. अब यहाँ लिङ्क दिएछ साथीहरू, यो अब यो लिङ्क खोलेर ओपन गर्छु, यहाँदेखि ओपन हुन्छ कि भिजिट वेब पेजमा गयौँ, यहाँ खुलिरहेछ, भिभोदेखि खोल्दैन। यो लिङ्कलाई बल्कि कपी गर्छु म यहाँ, यो कपी गरेँ। अब म यहाँ गएर क्रोममा जान्छु साथीहरू। अब यो क्रोममा गएर पहिला यो होम पेज थियो, एउटा नयाँ खोलेर मैले त्यसलाई यहाँ पेस्ट गर्छु यसलाई। यो मेरो स्क्रिन रेकर्ड बाई पेस्टको अप्सन यसमा आएन साथीहरू, म फेरिदेखि त्यसलाई कपी गर्छु। यहाँ क्यान्सल गरेँ, यो ओपन गरेँ, यहाँ कपी गरेँ। अब यहाँ म फेरि आउँछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले बहुत यो रफ रफ चिज सर्च गरेको छु, भनिरहेछ आउन अरे के, त्यही पनि म यहीँदेखि यसलाई कन्टिन्यू कपिङ भनेर यहाँ कपी टेस्ट भयो। अब गर्छु यहाँ मैले क्रोममा आएँ, हेर्नुहोस् है पब्लिक राइडिङ के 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 मैले सर्च गर्छु, के गर्ने मान्छे त्यस्तै छु। अब यहाँ खोलिरहेछ, यहाँ साथीहरू हेर्न सक्नुहुन्छ त्यो मैले लिङ्क खोलेँ होइन। अब यहाँ हेर्नु के आएछ तपाईँहरूले हेर्न सक्नु, इम्पोर्टेन्ट टर्म्स एन्ड कन्डिसन। यसको सानो टर्म्स के छ, group personal accident policy terms and condition. यो साथीहरू जुन पनि कम्पनीले पहिला लालच चाहिँ 1 लाखको दिन्छ, त्यसपछि टर्म्स एन्ड कन्डिसनको नाममा जुन यो अब हेरौँ के छ, डेथ बेनिफिट छ 1 lakhs, policy cover death only due to accident, खालि एक्सिडेन्ट हुँदाखेरि मात्र त्यो पोलिसी लाग्छ, मतलब यो सुविधा लिन छ भन्ने आफ्नो हातखुट्टा तोडाउनु पर्यो। थर्ड नम्बरमा छ policy does not cover death due, पोलिसीले चाहिँ मरेको चाहिँ डेथ कभर गर्दैन, के गर्छ suicide, mental disaster, alcoholism or intoxication of drugs, flying other than as a passenger in a regular airlines भन्नाले त्यस्तो जुन टर्म्स एन्ड कन्डिसन सिम्पलै हुन्छ। अनि यो hazardous sport like paragliding के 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 छ, यो बन्जी जम्प्सहरू गर्ने, हर्स रेस गर्ने, यस्तो जुन खतरामा काम गर्ने उनीहरूलाई यो लागु हुन्न। हामी जस्तो सिम्पल मान्छेले मात्र racing, polo, hunting, scuba diving, यो सब समथिङ लाइक जुन त्यो डेन्जरहरू हुन्छ, यो सुटिङ इटिसीहरू। अनि के लेखेको छ लास्टमा, breach of law, breach of law भनेको साथीहरू बुझेन, मलाई बताउनु होला आओस् नै कमेन्टमा। अनि यो के nervous breakdown, injuries of nervous of hypertension भएको व्यक्ति, मानसिक चेतन गुमाएका व्यक्तिहरूलाई यो पोलिसीले कभर गर्दैन। र लास्टमा छ willful exposure to unnecessary danger except save human life. यदि मतलब कहीँ हिरोपन्थी गरेर कसैले बचाउन गयो तिमी मऱ्यो भने त्यो पनि पोलिसीले कभर साथ दिन्न।
अनि अर्को हेडलाइन के छ? Hospitalization cash benefit policy terms and condition। अब यदि हामी हस्पिटलमा छौँ, त्यसको त्यो हामी फाइदा लिँदाखेरि त्यसको के कन्डिसनहरू छ, त्यो पनि सुन्लिउँ है। चारवटा कन्डिसन छ। Hospitalization cash benefit NPR 1000 per day up to 10,000सम्म छ भनेछ। ब्रेकेटमा के हालिदिएछ? पर डे भनेको per day shall mean consecutive period भनेको यो के हो? गुगल बाबामा सर्च गर्नुपर्छ। अफ 24 our भन्नाले यति पाउँछौँ। सेकेन्डमा के छ? Hospitalization in Nepal government registered hospitals only। मतलब यो hospitalization in Nepal government registered hospitals only, यो जुन हामीले सुविधा कब पाउँछौँ? त्यो रजिस्टर भएको सरकारी अस्पतालमा मात्र यो सुविधा हामीले लिनुपर्ने हुन्छ साथीहरू। थर्ड नम्बरमा छ, this policy does not cover hospitalization expenses incurred for the person over the age of 60। भन्नाले यो साथीहरू जुन वृद्ध भत्ता खाइरहेछन्, उहाँ त्यो मान्छेले यो पोलिसी लिन सक्दैनन्। फोर्थमा छ, COVID-19 oblique corona virus claim will carry a exclusion period of 15 days and will be paid in accordance with the terms mentioned above। भन्नाले यदि हामी कहीँ यदि यो जसले 180 रुपियाँ दिई सदस्यता लिएछ, इफ कुनै कारणले त्यो क्वारेन्टिन बसेर आछ या उसलाई उसको चेक हुन गएछ, PCR checking हुन गएछ भने यदि त्यो 15 दिनपछि त्यसको रिपोर्ट आएपछि नै त्यो टर्म्स एन्ड कन्डिसन अगाडिको हेरेर त्यसलाई पोलिसी कभर गर्छ। अनि साथै त्यसपछि दिएछ यसमा फर लगिङ क्लेम भनेको, यो लगिङ क्लेम भनेको यो डी साइलेन्स छ। यहाँ के क्लेम छ? Required document for accidental death claim। यदि हामी मऱ्यौँ भने के के चिज चाहिन्छ त्यो 1 लाख रुपियाँ लिनलाई साथीहरू? यहाँ 10वटा हामीले डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ। के के? पहिलो हो attending doctor hospitals prescription and report, मतलब हस्पिटलको प्रमाण चाहियो सानोतिनोमा है। सेकेन्डमा साथीहरू छ FIR lodged on the concern police authority। FIR भन्नाले त्यो त अब कुनै डेथ भयो भने त्यो एफआइआर त्यो त प्रहरीमा त्यहाँ पनि रिपोर्ट एउटा पाउँछ, त्यसको कपी है। थर्ड नम्बरमा छ ओरिजिनल पुलिस रिपोर्ट, त्यही पुलिस रिपोर्ट सब इजी छ, सब पाइन्छ साथीहरू। अनि फोर्थमा छ स्पट इन्भेस्टिगेसन रिपोर्ट भन्नाले खुल्छ भाइ। भन्नाले साथी दिएछ, के दिएछ थर्डमा? स्पट इन्भेस्टिगेसन रिपोर्ट भन्नाले त्यो डेथ मर्ने ठाउँमा त्यो इन्भेस्टिगेसनकर्ता त्यसको रिपोर्ट पनि चाहिन्छ। त्यसलाई नेपालीमा लेखेको छ सरजमिन मुचुल्का, जुन त्यो तयार पार्ने व्यक्ति आउँछ त्यसको एक कपी चाहियो। र पाँचौँ नम्बरमा छ पोस्टमर्टम रिपोर्ट हो। यदि त्यो 1 लाख पाउन छ पोस्टमर्टम पनि हुन्छ साथीहरू, त्यसको रिपोर्ट पनि दिन केही गाह्रो छैन। 6 नम्बरमा छ डेथ रजिस्ट्रेसन सर्टिफिकेट, त्यो त हामीले नगरपालिकादेखि बनाउनु पर्ने हुन्छ साथीहरू। 7 नम्बरमा छ dead body hand over certificate, last के लेखेको छ लास्ट सदाकत पुर्जी, सनाखत पुर्जी भनेर के छ, त्यो डेड बडीको जसले ह्यान्ड ओभर जब हस्पिटलले हामीले गर्छ त्यतिखेर गएर हेर्नु साथीहरू। अब मेरो साथीको म्यासेज आयो। 8 नम्बरमा छ कपी अफ सिटिजनसिप सर्टिफिकेट भन्नाले नागरिकताको प्रमाणपत्र। र 9 नम्बरमा चाहियो जुन व्यक्तिले यो क्लेम गर्न आउँछ त्योसँग रिलेसनको सर्टिफिकेट, यदि दाजुभाइले बुवा आमा कसले क्लेम गर्छ उहाँको नाताको प्रमाण त्यो हामीले गाविसदेखि बनाउन पर्छ आफ्नो नगरपालिकादेखि। लास्ट र अन्तिम 10औँ नम्बरमा छ साथीहरू claim from the completed by claimant, मतलब claim for to be the complete भन्नाले एउटा जुन क्लेम गर्ने जुन व्यक्ति हुन्छ उसतिरबाट त्यसले एउटा निवेदन सानो लेखेर त्यसको पुरा बेहोरा त्यसको सही छाप गरेर त्यहाँ कन्डिसनहरू हुन्छ त्यो गर्नुपर्छ। त्यो भएन भने म गरिदिन्छु त्यो। र लास्टमा लेखेको छ required document for hospitalization claim। अब यदि हामी मरेनौँ, हामी हस्पिटलमा छौँ भने त्यसको लिनलाई त्यो पर डे 1000देखि 10,000 हाम्रो त्यहाँ एक्सपेन्सेस खर्च अनुसार कति हामीले चाहियो त्यो लिनलाई साथीहरू हामीले तिनवटा डकुमेन्ट तयार गर्नुपर्छ। त्यो के के हो? पहिलो चाहिँ लेखेको छ साथीहरू एटेन्डिङ डक्टर्स Prescription in original or copy, मतलब डक्टरले दिएको जुन दबाईहरू लेखेको हुन्छ र त्यसको प्रिस्क्रिप्सनहरू के के छ त्यसको कपी चाहियो अथवा ओरिजिनल। अनि सेकेन्डमा लेखेको छ discharge summary in original or copy, मतलब यदि त्यतिखेर जब डिस्चार्ज गर्छ त्यतिखेरको त्यो कपी दिन्छ। सब डकुमेन्टहरू साथीहरू हुन्छ, एउटा फाइल बनाउने, टक्क टक्क त्यसमा टाँस्दै राख्ने। र थर्डमा छ claim for form to be complaint by claimant, मतलब क्लेमिस्ट जुन छ, जुन व्यक्ति जान्छ त्यसको एउटा निवेदन सानो लेखिदिने भनेको यो बुझेँ। अब मैले यसमा कति बुझेँ कति बुझेन, अब हजुरले कति बुझ्नुभयो यसो ब्याक गरेर हेर्नुहोला है। अब हेर्नु यो इन्सुरेन्सको मेरो आइसकेको छ। हेर्नु यहाँ के लेखेको छ, Himalayan General Insurance Company Limited के लेखेको छ अरे यहाँ सब, यहाँ टर्म्स एन्ड कन्डिसन सबै चिज यहाँ हेर्छ साथीहरू। यसो यसलाई रोकेर पज गरेर यहाँ हेर्नुहोला समय छ भने होइन। यहाँ दुनियाँ दिवाना छ, भिडियो धेरै लामो भइहाल्छ। सो हजुरहरूले अलिअलि बुझ्नुभयो होला ई सेवा प्रि भिलेज कसरी लिने, त्यसको सदस्यता 180 रुपियाँमा कसरी लिने, त्यो लिएर अहिले सङ्क्रमणको बेलामा यदि हामीले 180 रुपियाँ दिएर यदि हामीले 1000देखि 10,000 पर डे र मरेपछि 1 लाख रुपियाँ पायो भने त्यो राम्रो कि नराम्रो यसो कमेन्ट गरेर अवश्य नै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। भन्दै बाई बाई।